महावीर पुन किताब सपना सम्झना अविलोल यात्रा। ल
अलिक तपाईँहरू अलिक पछाडि जानु ल, पत्रकार सरहरू।
ल
आयो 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 किताब आयो, महावीर पुनको किताब आयो। ल आउनु साथीभाइ दाजुभाइ दिदीबहिनीहरू, महावीर पुन भन्ने एउटा यहाँ जादु देखाउन आएको छ। ल जादु हेर्न आउनुहोस्, कस्तो जादु देखाउँछु, एकदम अचम्मको जादु देख्छ यहाँ। हेर्नुहोस्, एउटा किताबले जादु देखाएको छ, हेर्नुहोस् नेपालमा।
एकदमै भावुक अवस्थामा एउटा बाहुनको छोराले एउटा
ल, उता पछाडि तपाईँले एउटा किताब भए पनि किनेर सहयोग गर्नु होला।
महावीर पुन जस्तो एउटा ढोगेको छन्।
ल है ल, आयो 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 महावीर पुन।
पछाडि पछाडि।
ल ल, किताब लिने दाजुहरू, सहयोगी मनका धनीहरू यता लाइनमै। ल है ल, भान्चोकमा डाक्टर महावीर पुन आयो आयो, आउनुहोस् आउनुहोस् आउनुहोस्। महावीर पुन के गर्दैछ? हजार कारखाना वीरगन्जमा जुन सञ्चालनमा आइरहेको छ त्यसमा थप सहयोग हुनेछ र कृषि औजार कारखाना वीरगन्जमा अहिले किसान दाजुभाइहरूलाई कृषि औजार बनेर देशको कुना कुना ग्रामीण क्षेत्रमा लाभ लिइरहेछ हाम्रो दाजुभाइहरूले, किसान दाजुभाइहरूले। यसरी गरी आज यहाँ आउने बित्तिकै धमाधम बिक्री सुरु भइसकेको छ। महावीर पुनको हातबाटै लिनुहोला यो किताब उहाँले हस्तान्तर गरेपछि। ल है, आउनुहोस् आउनुहोस् आउनुहोस्। ल ल है ल, डाक्टर महावीर पुन भान्चोकमा ल आउनुहोस् आउनुहोस् आउनुहोस्। र यसरी तपाईँहरूको यो सहयोगले हाम्रो कृषि औजार कारखाना जुन सञ्चालनमा आएको छ, जुन अहिले यही किताब बेचेर आत्मकथा बेचेर त्यो सहयोगले सञ्चालनमा आएको छ, त्यसरी तपाईँहरूले पनि एउटा एउटा किताब किनेर सहयोग गर्न सक्नुहुन्छ। त्योभन्दा बढी जति मन लागेको छ तपाईँहरूले किताब किनेर सहयोग गर्न सक्नुहुनेछ। उहाँले आफै, डाक्टर साहबले आफै हस्तान्तरण गरेर गर्नेछ तपाईँहरूलाई। उहाँको हस्तान्तरसहित यो किताब तपाईँले लिन सक्नुहुन्छ। यो सहयोगले पक्कै पनि ल ल आयो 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 महावीर पुनको सम्झना सपना र अविरल यात्रा 1500मा दुईटा, 15 दाम भनेको मात्र 1500मा दुईटा किताब हो। र सबैजनाले ल फेरि ओहो ल एकैचोटि छवटा हेर्नु, छवटा किन्ने हाम्रो सरलाई धेरै धन्यवाद। इन्द्र राईज्यू छवटा किताब लिएर यहाँ सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै यहाँलाई धन्यवाद। र इन्द्र चामलिङ राईज्यूलाई धेरै धेरै धन्यवाद। किन्दर चामलिङ सरलाई धेरै धेरै धन्यवाद। उहाँले छवटा किताब लिएर सहयोग गर्नुभएको छ। र यसरी सबैजनाले यो धरानमा सहयोग गर्नुहोला। र आज सुरुमै यहाँ यति धेरै लाइन भइसकेको छ, धमाधम बिक्री भएछ भान्चोकमा। सबै धराने जनताले यति साथ समर्थन गरेछ, पक्कै पनि सबैलाई धेरै धेरै धन्यवाद। र आज यो भान्चोकमा हामी पाँचौँ दिन फेरि 4 बजे फेरि उपस्थित भइसकेका छन् र फुर्सद छैन। र केन्द्र चामलिङ सरलाई धेरै धेरै धन्यवाद। उहाँले छवटा किताब सहयोग गर्नुभयो, सम्पूर्णलाई धन्यवाद।
किताब किन्नेको भिडम भिड लागेको छ।
ल धेरै धराने दाजुभाइ दिदीबहिनीले किताब लिएको छ, सबैले खरिद गर्नुभएको छ, सम्पूर्ण धन्यवाद। तर यो किताबको मुख्य उद्देश्य भनेको चेतना फैलाउनु हो नेपालीमा र विद्यार्थी भाइ बहिनीहरूलाई पनि प्रोत्साहन मोटिभेट गर्ने हो। त्यसैले हरेक तपाईँले किनेर मात्रै हुँदैन, यो पढ्नु पनि पर्यो। यसको उद्देश्य ठुलो उद्देश्य छ। डाक्टर महावीर पुन सरले जुन आफ्नो जीवन नेपाली दाजुभाइ नेपाली जनताको लागि समर्पित गर्नुभएको छ, आफ्नो सम्पूर्ण सेवा सुविधा अमेरिका जस्तो राष्ट्रको सेवा सुविधा छोडेर नेपालमै के गर्छु भनेर उहाँले लागि पर्नु भएको छ र नेपालमा
ल दर्शकवृन्द, यति बेला चाहिँ ठ्याक्कै धरानको भानु चोकमा डाक्टर महावीर पुनले यसरी किताब बिक्री वितरण भइरहेको छ। लगातार धरानमा हजारौँ पुस्तक बिक्री भइसकेको छ।
ल विनोद हुक्पा चौमानज्यू, विनोद हुक्पा चौमानज्यूले यहाँ 10,000को उहाँले किताब दिइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल तालीले बजाउनु एकचोटि, यहाँ कन्जुसै नगरौँ न यहाँ हो। ल विनोद हुक्पा चौमानज्यूले पनि 10,000को दिइसक्नु भएको छ र यहाँ फेरि दुईटा किताब लिनु भएको छ हाम्रो सरले। ल भीम प्रसाद, ल भीम साम्पाङज्यूले पनि यहाँ दुईटा किताब लेख्नु भएको छ। भीम साम्पाङज्यूले पनि र उहाँले त आशीर्वाद पनि लिनुभयो ढोकेर, ए खुट्टामा पनि ढोक्नुभयो, ए उहाँले त ल यसरी हो, यो नि त शैली। ल यसरी भट्टाभट ल आउनु, सहयोग गरौँ, ल सहयोग गरौँ। हाम्रो डाक्टर महावीर पुन, डाक्टर महावीर पुनको अनुहार कस्तो छ, हेर्दा कस्तो देखिरहेछ, कस्तो मान्छे रहेछ डाक्टर महावीर पुन, हेर्नु मन लागेको छ होला नि अनुहारलाई।
नेपालमा ट्रेन्ड चेन्ज भइसक्यो। अब नेपाली जनताहरूको चेतना माथि उठिसकेको छ।
र साथै एउटा किताब पनि
किनभने हिजो
सहयोग गर्नुहोला।
पहिला चाहिँ अब संस्कृतमा फटाटाटाटाटा मन्त्र पढ्ने बाहुनलाई ढोग्ने गर्थ्यो भने अहिले चाहिँ त्यो संस्कृत पढेर ठग्ने चाहिँ वास्तवमा संस्कृत मन्त्र पढ्ने चाहिँ एक खालको फटा रहेछ, बदमास रहेछ, ठगा रहेछ भनेर अहिले महावीर पुन जस्तो डाक्टर विद्वानलाई चाहिँ अहिले मानिसहरूले ढोगिरहेको छ।
र कसरी तपाईँहरूले हामीले इन्टरनेट फेसबुक टिकटक नचलाएको बेला पनि उहाँले आफ्नो ग्रामीण क्षेत्रमा पश्चिममा कहाँ कहाँ इन्टरनेट पुर्याएको थियो, यो इतिहास धेरै छ उहाँको, यहाँ भनेर साध्यै हुँदैन। तर उहाँको जुन खालको उहाँले जीवनमा उपलब्धिहरू गर्नुभएको छ त्यो यहाँ बयान गरेर जरुर छ। एउटा फोटो खिच्नु भाइ, हो ठिक छ, फोटो खिच्नुपर्छ, फोटो चाहिँ लिएको थियो।
हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, यस्तो आमाहरू। अब यो एकदम अब चाहिँ नसोचे हुन्छ नेपालको चाहिँ दलालहरूले अब त्यो होइन जुन राष्ट्रको अहितमा काम गर्ने, राष्ट्रघाती काम गर्नेहरूले अब नसोचे हुन्छ कि अब जसले राम्रो काम गर्छ, जसले चाहिँ एकदम विद्वान काम गर्छ, त्यस्तो व्यक्तिलाई मात्रै अब चाहिँ के छ राज्यले व्यक्तिले माने।
ल ल ल thank you सरलाई पनि। यहाँ फेरि आइसक्नु भएको छ। ल यहाँ आज धमाधम बिक्री लाइनका लाइन लिएर छ, सबैलाई धन्यवाद। ल विनोद हुक्पा चोङगाङ सर आइसक्नु भएको छ, उहाँले 10,000को किताब लिइराख्नु भएको छ।
ल हेर्नुहोस्,
ल उहाँलाई एकचोटि फेरि हामी ताली बजाउँदा फेरि ताली बजाउने कन्जुस नगरौँ।
एउटै व्यक्तिले 10,000को
र विनोद सरलाई धेरै धेरै धन्यवाद।
10,000को बुक, एउटै व्यक्तिले 10,000को बुक ल्याइदिनु भएको छ। एउटै व्यक्तिले
ल एकैचोटि 10,000को किताब, ल यो त सहयोग गर्ने शैली हो। यसरी विनोद सरले पनि यहाँ धेरै धेरै धन्यवाद।
10,000को, 50,000,
उहाँको फोटो खिच्नुभयो, मजाले फोटो खिच्नु निकाल्नु मजाले।
यसरी धेरै लाखौँ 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 धरान।
डाक्टर महावीर पुन सरसँग मजाको यहाँ फोटो खिच्नु र उहाँले 10,000को किताब किनेर सहयोग गर्नुभएको छ। हाम्रो विनोद हुक्पा चौमाङज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो सहयोगले अहिले जुन देशमा र वीरगन्जमा कारखाना जुन सञ्चालनमा आइरहेको छ, कृषि औजार कारखाना, त्यो धमाधम चल्छ र यो किनेर फेरि विद्यार्थी भाइ बहिनीहरूले पढेर पक्कै पनि त्यहाँबाट धेरै नै मोटिभेट हुनेछ र विद्यार्थी भाइ बहिनीलाई आउने समयमा साइन्स एन्ड टेक्नोलोजीमा पक्कै पनि सहयोग हुनेछ। र आगामी दिनमा यस्तो यहाँ भर्खरै विष्णु मेमोरियल स्कुलका भाइ बहिनी जस्तै आउने टाइममा धेरै महावीर पुनहरू यो नेपालमा हुनेछन्। उहाँ जस्तै मान्छेले सँग मोटिभेट भएर प्रोत्साहन लिएर धेरै मान्छे महावीर पुन जस्तै भयो भने पक्कै पनि यो देशमा धेरै आमूल परिवर्तनहरू आउनेछन् साइन्स एन्ड टेक्नोलोजीमा। ल फोटो निकालौँ। 10,000 किन्ने सर हाम्रो विष्णु हुक्पा चौमानज्यूको मजाले यहाँ खिच्यो, फोटो खिच्यो।
एकैजना व्यक्तिले चाहिँ यसरी यति ठुलो सहयोग गरिरहेको छ। अब यो वास्तवमा नेपालीहरू सहयोगी छैन, अझै नेपालीहरू सहयोगी छन्। झन् धरानको चाहिँ धरानको भानु चोकमा लगातार आज चाहिँ 4 दिनदेखि पुस्तक बिक्री भइरहेको छ। मानिसहरू पुरै क्यू लागेर अझै पनि किन्नु होइन सहयोग गर्ने काम कार्य तीव्र अगाडि बढिरहेको छ।
ल फेरि फेरि सम्पूर्ण धन्यवाद। यहाँ धमाधम बिक्री भएछ, एकदम धेरैजनाले सहयोग गरिराख्नु भएको छ हामीलाई। 4 दिनदेखि यहाँ टेम्पो व्यवसायी साथीहरू, सिटी सफारी चालक साथीहरू, सरहरू, ल यहाँ पनि निकै आयो। हाम्रो नियमित संवाददाता दिदी नाना शान्ता दिदी, ल ए ल हाम्रो शान्ता सुब्बा दिदी पनि यहाँ ए शान्ता सुब्बा नानाले पनि यहाँ हाम्रो 5वटा किताब किनेर सहयोग गर्नुभएको छ। उहाँ हाम्रो नियमित संवाददाता र ढुन्डीराज सुच्चा राईज्यूलाई पनि धेरै धन्यवाद। 5वटा किताब जम्मा जम्मा उहाँको तर्फबाट दुईजनाले मिलेर 10वटा किताब यहाँ खरिद गर्नुभएको छ र सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यसरी सम्पूर्णजनाले यहाँ मिलेर सहयोग गरिदिनु होला। पक्कै पनि तपाईँहरूको सहयोगले ठुलो योगदान हुनेछ। ल धेरै धेरै धन्यवाद। यसरी
शान्ता सुच्चा राईज्यू र ढुन्डीराज राईज्यू तर्फबाट 5-5वटा किताब।
ल है आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुन भानचोकमा सहयोग गर्न सक्नुहुन्छ। सम्झना सपना र अजगर यात्राको उहाँको आफ्नै आत्मकथा किनेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँको सहयोगले
ल तपाईँहरूलाई
पक्कै पनि ठुलो योगदान हुनेछ। कृपया फेरि पनि धमाधम बिक्री लाइनका लाइन भइरहेछ।
चाहिँ आफ्नो बस्नु भएको छ भने धरानको भानुचोकमा आउनु होला। बेलुकाको 4 बजीदेखि 8 बजीसम्म चाहिँ कन्टिन्यू उहाँले यसमा आफ्नो जीवनी किताब चाहिँ बेचिरहनु भएको छ र केही दिनसम्म मात्र उहाँ बस्नुहुन्छ होला।
सम्पूर्णलाई जो जसले किनेर सहयोग गर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
र तपाईँहरू आज छुट्नुभयो भने भोलि आइहाल्नु होला, कुदिहाल्नु होला। जति सक्दो तपाईँले यो भिडियो हेरेर थाहा पाइहाल्नुभयो भने कुदिहाल्नु होला है, कुदिहाल्नु, गुटु टुटु टुटु परेर तपाईँ गरिदिनु होला। साथ किताब किनेर मात्र होइन नि गाइजहरू, फेरि चक्क किताबभित्र के के लेखेको छ भन्ने कुराहरू पनि तपाईँले प्रष्टसँग पढेर एकचोटि सरर पढ्नु होला। र त्यो चिजमा लेखेको कुराहरूलाई तपाईँहरूले किताब किन्नु बराबर तपाईँले एउटा इँटा किने बराबर हो। त्यसो भएको कारणले गर्दा तपाईँहरू पनि जति सक्दो चाँडो चाहिँ भानुचोकमा आएर चाहिँ किताब किनेर साथ सपोर्ट गरिदिनु होला।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, भानचोकमा फेरि डाक्टर महावीर पुन
तपाईँहरूले एक छाक मासु नखाँदा केही फरक पर्दैन, सपोर्ट सहयोग गरिदिनु भयो भने तपाईँहरूको लागि धेरै राम्रो हुन्छ भन्न चाहन्छु।
कस्ता मान्छे हेर्दा कस्तो छ, अनुहार कस्तो छ, किनेर कृषि औजार कारखानामा सहयोग पुग्नेछ तपाईँहरूको किताबले।
भन्दै हाम्रो किताब किन्ने
कहाँबाट आइपुग्यो तिमी आज?
निमा शेर्पा राई नाना पनि आइसक्नु भएको छ। दुईटा किताब किनेर सहयोग गर्नु भएको छ निमा शेर्पा राई दिदी। भन्नुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महावीर किनेर सहयोग गर्नुहोला उहाँलाई।
किताब किन्नु यता आउनु।
नस्टप हाम्रो ल राजेश कार्की सर, हाम्रो आदरणीय मित्र राजेश कार्की सरलाई पनि धेरै धन्यवाद। उहाँको गोर्खा ग्रिल धरान 16मा हुन्छ गोर्खा ग्रिल। तपाईँलाई म जानकारी गराइदिन चाहेँ। उहाँको टिमलाई पनि धेरै धन्यवाद। हाम्रो राजेश कार्की सर गोर्खा ग्रिल व्यवसाय हुनुहुन्छ उहाँ। युवा व्यवसायी साथीहरू लगायत धेरैजनाले यहाँ सहयोग गरिराख्नु भएको छ।
पनि भएको छैन, तर यहाँनिर 1 लाखभन्दा बेसीको किताब।
र यसरी धेरै व्यवसायी साथीहरू लगायत टेम्पो जम्मा जम्मा 5-6 लाख पर्ने रहेछ। र नेपालमा दुर्भाग्य यो टेम्पो पक्कै पनि नेपालमा 5-6 लाख 6 लाखसम्म तिर्नुपर्ने रहेछ यो चलाउनु। र पक्कै पनि महावीर पुन जस्तो मान्छे अब आगामी दिनमा कारखाना खोलेर आफ्नो 50,000 50,000 1 लाखसम्म आउनुपर्ने चिजलाई हामीले पक्कै पनि दुःख लाग्दो कुरा 6-6 लाख 7-7 लाख तिरेर चलाइरहेछौँ। यसरी गर्दा ल ल आयो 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 यहाँ महावीर पुन, डाक्टर महावीर पुन आइसक्नुभयो। उहाँको हातबाट उहाँले नै साएर उहाँको बायोग्राफी, उहाँको जीवन कथा
नाना के नाम नाना?
र जीवन र जीवनलाई पनि धन्यवाद। दुईटा किताब किनेर यसरी सहयोग गरिराख्नु भएको छ। र आउनुहोस् अझै पनि डाक्टर महावीर पुनसँग।
ए देवेन चेम्जोङ, तपाईँ टिकटकमा धेरै देखिन्छ है।
दाइ मैले अस्ति पनि किनेर पढिसकेको, तर तपाईँ आउनुभएको बेला फेरि एउटा लिउँ भनेर।
ल देवेन्द्र चेम्जोङ सर, ल ओहो हाम्रो गायक सर आइसक्नु भएको छ।
उहाँ त एकदम उहाँको टिकटक पनि देवेन्द्र चेम्जोङ नै छ।
ल है देवेन्द्र चेम्जोङ सर यहाँ गायक सर, ल ल गायक हाम्रो धनकुटाको गायक सर यहाँ पनि यहाँ किताब लिएर सहयोग गर्नुभयो। ल यता यता देवेन्द्र सर यता आउनु पऱ्यो एकछिन, कहाँ त्यतिकै भाग्नुपर्छ, यहाँ यता आउनु न, यहाँ यता आउँदै सहयोग गरिदिनु भयो। ल ल ल हाम्रो पत्रकारज्यूहरूको रिक्वेस्टबाट एउटा सानो सानो केही सानो चट्ट सानो केही ल अलि रमाइलो पनि गर्नु पऱ्यो नि यहाँ किताब बेच्दै बेच्दै।
उहाँ चाहिँ एकदम यति मिठो छ कि
विदेशमा लगेर पढ्नु पर्यो क्या यो।
म चाहिँ काठमाडौँदेखि भर्खर गाडीबाट ओर्लिएको त्यही भएर अनि महावीर दाईलाई यहाँ देखेपछि चाहिँ एउटा किताब लिन मन लाग्यो।
हेलो,
यो किताब किनेर पढिसकेको, यहाँ घन्टाघरबाट लिएको थिएँ।
नमस्ते।
ल है ल है ल,
जाऊ जाऊ।
को चाहिँ
हेलो,
उहाँ त देवेन चेम्जोङ भनेको चाहिँ एकदम खतरा, आज हामीले आँखाले देख्न पायो, खुसी लाग्यो। ल ल जाओ जाओ, तपाईँको फोन छ भने फोटो खिचिदिन्छु हामी।
ल जाऊ
हेलो,
ल ल ल, एकदम धन्यवाद हजुर सर। भेट्नु पाइयो हजुरलाई एकदम। म त फेसबुकमा त देखिराखेको, तर यहाँ भेट्नु पाएको थिएन, आज भेट्नु पाइयो हजुरलाई, एकदम खुसी लाग्यो हजुर।
ल
ल, म धरान 12मा बस्छु, मेरो नाम दुर्गामाया लिम्बू।
आफ्नो मोबाइल दिनु।
Thank you so much.
ल ल खतरा खतरा प्रस्तुति भयो देवेन्द्र सरको। के त्यहाँ वान्स मोर वान्स मोर भन्दैछ त्यहाँ, के हो वान्स मोर पो आयो त त्यहाँ, के हो गाँठे?